है। मैले पहिले घर हुँदाखेरि के के गरेको थिएँ भने है, यो बारी छ नि, यो बारी साह्रै ठुलो त होइन, सानै हो, त्यो साह्रै ठुलो बारी त होइन, यत्रो बारी है। खनेर यति आधी लिइसकेको छु, अब आधी बाँकी छ। अनि अब मैले पहिले घरमा हुँदाखेरि के के गर्थेँ भने अब केही गरौँ न त भनेर है, विदेश जाने त्यस्तो केही प्लानहरू थिएन। जस्तै यहाँनिर यो यतापट्टि यो सबै इस्कुसको मचान लगाएको थिएँ कि मैले, कालो इस्कुस भन्थ्यो होइन, त्यो अलिक राम्रो पनि हुन्थ्यो क्या, तर ढिलो फल्थ्यो, तर निकै राम्रो फल्थ्यो क्या। यहाँनिर धेरै फलेको थियो होइन, धेरै रोपेको थियो, फलेको थियो पनि, अनि जरा पनि राम्रो फल्ने। अनि मैले अब यो तल हाम्रो बारीहरू देखिँदै गरेको ऊ तलसम्मकै यो यहाँसम्म अब अहिले पुरा बाँझो भइसकेको हो, पहिले पनि बाँझै थियो। अनि यहाँनिर पुरा पहिले चाहिँ के थियो भने गाईको गोठ, गोरुको गोठ धेरै दशकदेखि राखेको बाँझो थियो क्या। यो बाँझोमा मैले खनेर है सागसब्जी यहाँ पनि रोपेँ क्या अब ठाउँको लागि। अनि यहाँनिरबाट थोरै यो भाग देखिरहेको छ इस्कुसको मचान लगाएको यो होइन। अब यहाँनिर यतापट्टि इस्कुसको मचानहरू छ। अब इस्कुसको मचानहरू यो अब अहिले इस्कुसको सिजन सकेर यसरी उयो भइरहेको छ, सकिएको छ। अब यो सबै फेरेर नयाँ लाउनु पर्ने। अब यो यिनीहरू सब मैले लगाएको क्या, यता छ यो अनि यहाँनिर राँगाहरू पनि छ। अनि यहाँनिर मैले पहिले अनि यहाँनिर काँक्रा रोपेको थिएँ, उतापट्टि इस्कुस, यहाँनिर काँक्रा टन्नै रोपेको थिएँ नि। यो बारी हेर्दा सानो देखिन्छ तर यो धेरै निकै ठुलै छ, एकजनालाई लगभग खन्न दिनभरि नै लाग्छ यो बारी। र अब यहाँदेखि तल यो बारीमा के थियो भने यो बारी पुरै रुखो अलिक बलौटे बलुवा धेर भएर होइन त्यस्तो बारी थियो। यहाँनिर यो ठुलो बारी छ निकै। अनि यहाँनिर इस्कुसको झ्याङहरू रोपेको थिएँ मैले, निकै दुःख गरेर एक्लै यो मैले यत्रो वारपार इस्कुसको मचानमा इस्कुस रोप्ने गोड्ने, इस्कुसको यो बाँस काटेर मचान एक्लै लगाएको मैले, यो एक्लै यो केही गरौँ न त भनेर म गाउँ बस्दाखेरि मैले यसरी गरेको। अब आज आउँदाखेरि होइन, अब आज म आएँ यहाँनिर घरमा, अहिले यो हेर्छु यो यिनीहरू सकिँदैन जस्तो लाग्छ मलाई। अब बिर्तामोड झापा बस्ने बानी पनि भयो है। अनि अब यो अहिले मचानहरू पनि लडिसकेको रहेछ, त्यतिखेर अब केही गरौँ न त भन्ने जस्तो घाम पानी नभनी काम गरिन्थ्यो। अब अहिले त्यस्तो सकिँदैन। यता तल तल यो भयो, यहाँदेखि तल चियाबारी थियो, अब चियाबारी अहिले छैन होइन। तल यहाँदेखि तलनिर म देखाइदिन्छु, यहाँनिर ट्याक्कै यति यहाँनिर ट्याक्क मैले यहाँनिर पनि इस्कुसको मचान लगाएको थिएँ, यहाँनिर ठ्याक्कै यो हाम्रो दिदीहरूको घरदेखि अलिक माथिल्लोपट्टि यो। अनि यो यहाँनिर यो तेर्सो बारी छ, एकदमै लामो छ, लगभग यहाँदेखि यता परसम्म छ। यो तेर्सो बारी मैले खनेर यहाँनिर के आलु रोपेको थिएँ, साग मुला के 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 थियो क्या, खाँदबारी हुन्छ नि, सबै मिसाएर मैले रोपेको थिएँ है। नेपाल बस्दाखेरि अब नेपालै बस्ने प्लान हुँदाखेरि अब यस्तो गरिन्छ होइन, घाम पानी केही नभनिकन अब दुःख गरिन्छ, मार्केट हुँदैन। अब यतातिर सब्जी फलाएर के गर्ने, फलाएर मात्रै हुँदैन, मार्केट अब बजार भाउ हुँदैन होइन, बिर्तामोड लानु पऱ्यो, रातारात दुःख गरेर लानु पऱ्यो, के के गर्नु पऱ्यो। हरेस खाएर मैले, हरेस त के खाएको भन्नु, मैले छोडेँ, बिर्तामोडतिर गएँ, यताउता गरेँ, आज आएँ। यस्तै छ अब गाउँको जीवन चाहिँ यस्तै हो, बारी खन्ने, विदेश जानेहरू जान्छ, अब नजाने यस्तै छ। अहिले गइएको छैन, अब केही समयपछि जाइएला। विदेश जानु नपारे चाहिँ हुन्थ्यो जस्तो लाग्छ, अब के गर्नु। ल अब आजको भ्लग यति नै है, यस्तै छ, बारी खनाइ छ, अझै बारी खन्नु बाँकी नै छ।